नमस्कार सबैलाई, म शिव प्रसाद पौडेल, म हाल चाहिँ गल्छी गाउँपालिकामा कार्यरत छु। म आज भएको नेपाल स्वास्थ्य प्राविधिक संघ जिल्ला कार्यसमिति धादिङको छैटौँ अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भएको छु। अब नेपाल स्वास्थ्य प्राविधिक संघ भनेको कस्तो संघ हो भन्ने लाग्ला यहाँहरूलाई। यो भनेको चाहिँ स्वास्थ्यकर्मीहरूको पेसागत हक हितको लागि आवाज उठाउनलाई भनेर 2036 सालमा गठन भएको एउटा विशुद्ध पेसागत सङ्गठन हो, गैर राजनैतिक सङ्गठन हो। र यो सङ्गठनबाट चाहिँ जस्तो स्वास्थ्य व्यवसाय परिषदहरू छन्, नेपाल स्वास्थ्य व्यवसाय परिषद, नेपाल नर्सिङ परिषद, नेपाल चिकित्सक काउन्सिल, यिनीहरूमा पनि त्यसबाट चाहिँ ती तीनजनाको दरले तीनजना चाहिँ प्रतिनिधित्व गरेर जाने। त्यसपछि पहिला यो जुन जति बेला यसको गठन भएको थियो त्यो बेलामा चाहिँ सरकारले गर्ने सरुवा बढुवा लगायतका कुराहरूमा पनि यसबाट प्रतिनिधित्व हुनुपर्ने, एकजना कमसेकम सदस्य भन्ने त्यो हिसाबले गरेर सुरु भएको सङ्गठन हो। र बिस्तारै बिस्तारै अहिलेसम्म आउँदा चाहिँ विभिन्न पार्टीका भातृ सङ्गठन, त्यसपछि जनवर्गीय सङ्गठनहरूको रूपमा चाहिँ पेसागत कर्मीहरूलाई पनि त्यता जोडेर अरू अरू सङ्गठन बन्दै गएपछि यो चाहिँ बिस्तारै ओझेलमा परेको हो। र त्यसले गर्दाखेरि गतिविधिहरू देखल रूपमा धेरै नभए पनि यो चाहिँ कानुनी रूपमा कानुनले चिन्ने एउटा मात्रै स्वास्थ्य प्राविधिकहरूको सङ्गठन हो। र यसलाई चाहिँ हामीले अब पक्कै पनि धादिङबाट यसको चाहिँ अलिकति मर्म अनुरूप, भावना अनुरूप यसलाई चाहिँ क्रियाशील गर्दै अलि सशक्त बनाएर अगाडि लैजाने मैले सोच बनाएको छु। धन्यवाद।